पहिला चाहिँ फट्टफुट्ट अवार्ड हुन्थ्यो, सम्पूर्ण कलाकार सम्पूर्ण चलचित्र कर्मीहरूको दसैँ जस्तो हुन्थ्यो, सम्मान र अवार्डको बोका हुन्छ।
कमै होस् तर निष्पक्ष र राम्रो किसिमको भयो भने त्यसले चाहिँ पैसाले नै अवार्डहरू पाइने किसिमको वातावरण बनिरहेको छ।
आफ्नो मोनोपोली ढङ्गले पनि एवार्डहरू आयोजना, जुनियरले सिनियरलाई हेर्ने दृष्टिकोण नै राम्रो छैन।
स्वागत छ दाइ।
हजुर, धन्यवाद।
यो अलिकति स्पेसल टपिकमा हामी कुरा गर्दैछौँ होइन। यो अवार्ड तपाईँलाई कतिको, यो अवार्ड आवश्यक कतिको लाग्छ तपाईँलाई?
कुनै पनि विधामा काम गरेको मान्छेलाई अवार्ड तथा रिवार्डले चाहिँ मान्छेलाई चाहिँ थप काम गर्ने एउटा चाहिँ इन्करेजमेन्ट, एउटा चाहिँ साहस, एउटा चाहिँ ठेल्ने काम गर्छ अवार्ड र रिवार्डले। अवार्ड चाहिँ डिजर्भ गर्ने क्यान्डिडेटलाई अवार्ड दियो भने उसले अझ बढी कुनै पनि फिल्डमा अझ बढी चाहिँ काम गर्ने ऊर्जा प्राप्त हुन्छ भन्ने मेरो सोच हो।
लामो समयदेखि तपाईँ फिल्म क्षेत्रमा हुनुहुन्छ, पुरानो समयको अवार्ड फङ्सनहरू र आजभोलिको अवार्ड फङ्सनमा के डिफ्रेन्स पाउनुहुन्छ?
एकदमै डिफ्रेन्स छ नि। अब पहिला चाहिँ फट्टफुट्ट अवार्ड हुन्थ्यो, सम्पूर्ण कलाकार सम्पूर्ण चलचित्र कर्मीहरूको दसैँ जस्तो हुन्थ्यो र चाहिँ अवार्डको निम्ता पनि नपाउँदाखेरि खोजी खोजी पनि अवार्डको निम्ता लिएर पनि जाने गरिन्थ्यो र म आफै पनि स्वयं अवार्डमा चाहिँ निम्ता नपाउँदाखेरि निम्ताको लागि पनि मैले आफूले पनि पहल गरेर निम्ता उ गरेर पनि गएको छु। अब अहिले चाहिँ महिनै पछि दुई चारवटा अवार्ड हुन्छ, तपाईँको चाहिँ देशमा अवार्ड, विदेशमा अवार्ड, जताततै अवार्ड हुन्छ। त्यसले गर्दाखेरि अवार्डको महत्त्व चाहिँ पहिलाको अनुपातमा चाहिँ असाध्यै कम चाहिँ भएको छ।
म तपाईँलाई जोड्नेवाला थिएँ, अवार्डको मोह अलिकति घटेको जस्तो लाग्छ, यो गसिपहरू आइरहन्छ है। तपाईँलाई लाग्छ पर्सनल्ली के पहिलाको भन्दा आजभोलि अवार्डको महत्त्व घटेको?
पक्का घटेको हो, पक्का घटेको। सम्मान लिने मान्छेले कुनै पनि व्यक्ति सम्मान र अवार्डको बोका हुन्छ, त्यसबाट अछुतो म पनि छैन। तर मैले अवार्ड पाउनको लागि मैले वकालत गर्नुभन्दा अगाडि मैले आफूले आफूलाई निहाल्न पनि जरुरी छ के म साँच्चीकै अरूको कम्पेरिजनमा अवार्डको हकदार छु त? मोह त छ मलाई पनि। यहाँ चाहिँ आफूले आफूलाई ऐनामा हेर्ने चलन छैन र सबैजनाभन्दा बेस्ट मै हो भनेर अवार्डको चाहिँ वकालत गर्छ, त्यो चाहिँ गलत हो।
अवार्डमा जसले पाउँदैछ ऊ मात्रै उपस्थित हुन्छ भन्ने पनि असल आरोप आउनु लागेको छ, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
त्यो पनि सुनिएको हो र चाहिँ अवार्डमा
स्क्रिप्टेड हुन्छ भन्ने।
चाहिँ एकदमै मान्छेहरूको उपस्थिति पहिलाको अनुपातमा त एकदमै कम भयो होइन, कम भयो। हलचलै कामना अवार्डमा चाहिँ मैले उपस्थिति अलिक बाक्लो देखेँ र चाहिँ नर्मली अवार्डमा चाहिँ नोमिनेसनमा नहुनेहरू र अवार्डमा चाहिँ आफू नपर्ने कुरो कन्फर्म भए जस्तो हिसाबले बुझ्नेहरू चाहिँ अवार्डमा आउँदैनन् होइन। अनि अवार्डको कार्यक्रम पनि अत्यधिक लामो हुने भयो, 5 घन्टा 6 घन्टा चाहिँ मान्छेहरूलाई प्यासेन्स पनि नहुने भयो कि, किनभने अब अवार्ड चाहिँ 2-2.5 घन्टामा अवार्ड सिद्धियो भनेदेखि अलिक बेटर हुन्थ्यो। 5 घन्टा 6 घन्टा अहिलेको बेलामा मान्छेहरू अवार्डमा कुरेर अवार्ड हेरिरहन पनि मान्छेलाई चाहिँ त्यो बाँध्न पनि नसकेको पनि अवस्था हो।
हस्, यहाँलाई विचारको लागि धन्यवाद। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय अवार्ड फङ्सनहरू भइरहन्छ, तपाईँ कसरी लिनुहुन्छ? अवार्ड कतिको आवश्यक छ जस्तो लाग्छ?
अवार्ड हुनु एउटा राम्रो कुरा हो। त्यसले चाहिँ अब सर्जकहरूलाई एउटा प्रोत्साहन दिन्छ र आगामी दिनहरूमा पनि अझै राम्रा कामहरू गर्ने एउटा हौसला दिन्छ। तर त्यो अनुसारको चाहिँ काम यहाँ अवार्डहरूले चाहिँ गरिरहेको छैन। वास्तवमा भन्नुपर्ने हो भनेदेखि यो चलचित्र विकास बोर्डले नै राम्रो अवार्डको चाहिँ आयोजना गर्नुपर्ने हो। तर अब विकास बोर्ड सरकारी निकायले नै राम्रो किसिमको अवार्डहरू गर्न सकिरहेको छैन। त्यहाँबाट हुँदाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो, किनभने सरकारी स्तरबाट गर्दाखेरि त्यसको मान्यता पनि हुन्थ्यो। तर अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न किसिमका अब अवार्डहरू गरिरहेका छन् र त्यसले गर्दाखेरि अब चलचित्रभन्दा पनि अवार्ड समारोहहरू बढी हुन गइराखेको छ कि यसले गर्दाखेरि त्यसको जुन अवार्डको महत्त्व थियो त्यो चाहिँ घटिराखेको छ। कमै होस् तर निष्पक्ष र राम्रो किसिमको भयो भने त्यसले चाहिँ एउटा अवार्डले चाहिँ एउटा विस्तृत रूपमा त्यसले चाहिँ स्थान पाउँथ्यो।
आजभोलिको अवार्डहरू प्री प्लान्ड, स्क्रिप्टेड र जसले पाउँछ ऊ मात्रै जाने हुने गर्छ अरे भनेर चाहिँ यो पब्लिकबाट पनि आइरहेछ, फिल्म वृत्तभित्र पनि हल्ला चलिरहन्छ। तपाईँ यो विषयमा तपाईँको रियाक्सन के छ?
वास्तवमा अवार्ड भन्ने कुरो चाहिँ अब अन्तिममा थाहा पाउनुपर्ने कुरा हो होइन।
र यहाँ चाहिँ के हुन्छ भने सुरु अगाडि नै थाहा हुन्छ, अनि जसले अब जो पुरस्कृत हुने हो ऊ मान्छे जान्छ, म मेरो फिल्मै परेन अब म किन जाने भन्ने कुरा छ। र एउटा राम्रो चलचित्रले अवार्ड पाएछ भनेदेखि त्यो अर्को प्रतिद्वन्द्वी मान्छेले चाहिँ के भनेदेखि त्यो हिसाबले लिँदैनन् कि यो एउटा हाम्रो त्यो संस्कार पनि भइराखेको छैन। राम्रो चिजलाई हामीले अब मैले भन्दा अरू कसैले राम्रो फिल्म बनाएको छ भनेदेखि र त्यो फिल्मले अवार्ड पाएछ भने त्यसलाई अब हामीले सहज रूपमा लिनुपर्छ, तर त्यो वातावरण छैन। अनि आफ्नो नै हुनुपर्छ, अरूकोलाई चाहिँ गरेको चाहिँ यो धाँधली हो भन्ने मान्यता छ र यसले गर्दाखेरि यो अवार्डको चाहिँ मान्यतालाई चाहिँ घटाइराखेको हो।
पछिल्लो समयको अवार्डहरू अलिकति निष्पक्ष नभएको पनि आरोप लाग्छ है, तपाईँलाई के लाग्छ?
होइन, धेरै चाहिँ अब निष्पक्ष चाहिँ छैनन्, म पनि त्यो भन्छु। अब म पनि अस्ति भर्खर एउटा नेपाल कल्चर एन्ड फिल्म सेन्टरले चाहिँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल गरेको थियो, त्यसमा म जुरी पनि थिएँ। र त्यसमा चाहिँ हामीले अब कुनै किसिमको दबाब, किनभने आयोजकमा पनि भर पर्छ कि अब आयोजकको स्वार्थ के छ त्यसमा पनि हेर्ने कुरा हुन्छ। तर आयोजकज्यूले चाहिँ त्यस्तो कुनै चाहिँ स्वार्थ त्यहाँ राख्नु भएन, हामीलाई दबाब दिनु भएन र हामीले चाहिँ निष्पक्ष हिसाबले चाहिँ निर्णय गऱ्यौँ। र तर यो यस्तो किसिमको चाहिँ अब निकै कममा छ अवार्डहरूमा, यहाँ अलिकति पैसाले नै अवार्डहरू पाइने किसिमको वातावरण बनिरहेको छ। त्यसले गर्दाखेरि यो यस्ता अवार्डले चाहिँ चलचित्रकर्मीहरूलाई चाहिँ वा भनौँ सर्जकहरूलाई चाहिँ यो प्रोत्साहनभन्दा पनि निरुत्साहित नै गरिरहेको छ।
हस्, यहाँलाई धन्यवाद विचार।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अलिकति अवार्ड विशेषमा छौँ अहिले होइन, यो त्यसैमा केन्द्रित छ। पछिल्लो समयको अवार्ड जुन भइरहेछन् तपाईँ कसरी हेरिरहनु भएको छ?
एवार्डलाई हेर्ने दृष्टिकोण कस्तो भने अलिकति एवार्ड चाहिँ पहिला पहिला हुने एवार्डहरूको चाहिँ गरिमा अलिकति बढेको थियो होइन। अब अहिले चाहिँ यो एवार्डलाई मान्छेहरूले अलिकति आफआफ्नो मोनोपोली ढङ्गले पनि एवार्डहरू आयोजना भयो र एवार्ड हुने मापदण्ड पनि छैन नेपालमा। यसले एवार्ड गर्ने यसले एवार्ड नगर्ने भन्ने मापदण्ड पनि भएन। अनि त्यसले गर्दा जसले पनि एवार्ड गर्न थाले, अनि जसले पनि एवार्ड गर्दाखेरि एवार्डको गरिमा घट्दै घट्दै गएको भएर एवार्डको खासै त्यस्तो महत्त्वपूर्ण जस्तो चाम घटिरहेछ।
चाम घटिरहेछ। अनि अर्को पनि के आरोप छ भने आजभोलि चाहिँ अलरेडी प्री प्लान जस्तो खालको किनबेचको पनि कुराहरू आउँछ, अनि जसले पाउँदै हुनुहुन्छ उहाँहरू मात्रै जाने पनि कुरा सुनिन्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा पनि यस्तै हो। हेर्नुहोस्, अब म पनि हेर्नुहोस् अब 38 सालदेखि चलचित्र क्षेत्रमा छु। मोसन पिक्चर एवार्ड भनेर पहिला पनि चलचित्र सङ्घले गर्ने बेलामा पनि म नोमिनेसनमा परेको मान्छे, प्राविधिक सङ्घले गर्दाखेरि म 6 पटक नोमिनेसनमा परेको मान्छे। अब यो जुन जति पनि यो एवार्ड गर्नेहरूकोमा म धेरै पटक नोमिनेसनमा परेको छु, तर म अहिलेसम्म पुरस्कृत चाहिँ भएको छैन। त्यसले चाहिँ यसमा चाहिँ मेरो विचारमा किनबेच पनि सायद हुन्छ होला कि, अथवा चाकडी चाप्लुसी पनि हुन्छ होला कि, त्यो पनि एउटा छ। र अर्को कुरा चाहिँ यो चलचित्र हाम्रो नेपाली चलचित्र क्षेत्रमा चाहिँ के भने जुनियरले सिनियरलाई हेर्ने दृष्टिकोण नै राम्रो छैन, सिनियरलाई रेस्पेक्ट गर्ने चलन छैन। अनि त्यसले गर्दाखेरि यो कलाकारहरू पनि जसले पुरस्कार पाउँछ त्यसलाई मात्रै बोलाएको हुन्छ, अरू कोही पनि गएको हुँदैन। किनभने एउटा साथीले पाउँदाखेरि अर्को साथी खुसीले रमाइलो गरेर बर्नुपर्ने ठाउँ हो नि पुरस्कृत हुँदा त। तर यहाँ त्यस्तो चलनै छैन। यहाँ ए त्यसले पुरस्कार पाउँदो रहेछ म किन जानु ताली बजाउन भन्ने चलन छ। त्यस्तो पनि भएको छ। यो किनबेचको पनि कुराहरू धेरै उठिरहेछ। सायद यो हावा नहल्लिकन त पात हल्लिँदैन, त्यस्तै बेला त्यो होला।
तपाईँ लामो समयदेखि हुनुहुन्छ, अलिकति बुझ्न मन लाग्यो पहिला पहिलाको अवार्ड कस्तो हुन्थ्यो अलिकति बताइदिनु।
हजुर, अनि पहिला एवार्ड हुँदाखेरि त एवार्ड थोरै एवार्ड हुन्थ्यो, तर उपस्थिति धेरै हुन्थ्यो, कलाकारहरू सबैजना जान्थे, एकले अर्कोलाई अङ्कमाल गरेर बिदा पाउनेलाई बधाई दिन्थे। तर अहिले त त्यो स्टेजमा पनि त्यो जसले पुरस्कार पायो च्याप्प समाउँछ आ गरेर यसरी पुरा हल्लिन्छ यसरी, त्यो एकछिन तल आएपछि छैन, अनि खुसुक्क लुसु लुसु यसो च्यापेर हिँडिया जस्तो लाग्छ क्या, त्यस्तो भइरहेछ। अब यो एवार्डको गरिमा बढाउने किसिमले एउटा मापदण्ड बनाएर यो मान्छेले मात्रै एवार्ड गर्न पाउँछ भन्ने वातावरण बनाउनु जरुरी छ।
यहाँलाई धेरै धन्यवाद।